कुनै पनि
अब आधी घन्टा
एक महिनाभित्र दिने भन्नुभएको छ होइन। अब यो भएन भने चाहिँ के गर्ने एउटा कुरो हो है। त्यसमा हेर्नुहोस् है, मैले भन्ने कुरा मात्रै। 5 नम्बर बुँदामा के छ? बुँदा नम्बर 5।
दाइ त कागज दिनु त दाइ, निरन दाइ।
कति दिने
एक महिना भनेको छ, एक महिना। हेत्तेरिका, मोडालिटी एक महिनामा बन्छ कि भाइ यार? अहिले बनाइदिनु त सबै। अब अहिले कार्ड छापिदिनु भन्ने त भने बैठकमा मिलेन नि त। हामी पनि प्र्याक्टिकल हुनु पर्ला नि त कति कुरामा त, होइन त?
अनि सर त्यो अहिले कुरा गर्दा गर्दै त्यो हजुरले चाहिँ त्यो खै त त्यो बेलकोटगढीको चाहिँ त्यो आएन त, त्यो फेरि त्यो पाए नि नपाए नि त्यो चाहिँ 3लाई 6 बनाउनेमा त बेलकोटगढी जोडिएन फेरि।
बेलकोटलाई त अहिले महानगरपालिकाले दिएको छैन, उहाँसँग
दिनु पर्यो नि, हाकिम साहब यहीँ हुनुहुन्छ।
प्रशासनिक अधिकृतज्यूलाई मैले सोधेँ। अहिले त्यही
निर्णय गरेर गर्नु पर्यो नि सर, कहाँ हुन्छ त्यसरी? नभए मन्त्रालयले दिनु, महानगरले नसके।
एक एकजनाले बोल्नु होला।
शिक्षाको सम्बन्धमा होइन, 5 नम्बरमा शिक्षाको सम्बन्ध कति?
बुँदामा के
5मा शिक्षा 6 कि 5
शिक्षाको
ड्राफ्ट हामीलाई पनि दियो भयो
एउटा दियो भए ठ्याक्कै करेक्सन गर्नुहुन्छ।
शिक्षाको
सम्बन्धमा चाहिँ त्यहाँ उच्च शिक्षा पनि भन्नु पर्यो सर। जस्तै त्यहाँ +2 सम्म त महानगरपालिकाले गर्ने भयो। उच्च शिक्षा कसैले चाहिँ त्यहाँनिर प्रभावित क्षेत्रको मान्छेले डाक्टर इन्जिनियर पढ्न चाह्यो भने चाहिँ के भन्छ निःशुल्क गरिदिनु पर्यो नि त राज्यले।
त्यसलाई चाहिँ ओभरअल प्रभावित क्षेत्र भन्ने मात्रै शब्द राख्नु होला होइन। अति र ऊ भन्दाखेरि फेरि चाहिँ अब को कहाँ पर्ने भन्ने होला होइन। अति पर्नेको फेरि अति नै फेसिलिटी हुनुपर्छ है, फेरि त्यसमा आपत्ति होइन नि फेरि अति, किनभने त्यो अतिवाला जति हामी अति होइन फेरि त्यो कुरा म फेरि चाहिँ एकदम रियलाइज गर्छु है। होइन भनेको मतलब चाहिँ, तर त्यो चाहिँ जुन अहिले त्यो अनुदानवाला कुरा छ नि त्यो बेलकोटगढी पनि जोडिनुपर्छ। त्यो कसरी हो थाहा भएन, नभए हामी कसरी सही गरेर जाने।
त्यहाँबाट बगेको खोला त्रिशुली जोडिने होइन त दाइ भन्नु त, चालु आर्थिक वर्षमै चाहिन्छ। त्यहाँ अलरेडी 3 करोड छ, त्यसलाई कसरी थप्ने त हजुरहरूले सुनिश्चित गर्न सक्दैन। सचिव स्तरले
जम्मा 51 किलोमिटर छ, इन्टु 4 गऱ्यो भने 2 अर्ब पैसा लाग्छ। आधी मोटामोटी 30% बनिसकेको छ, धेरै चाहिँदैन, 1.5 अर्ब पैसा राज्यलाई ठुलो कुरो होइन। अब हामीले चाहिँ भयो भने
त्यो सच्याउने कुरामा चाहिँ अलिक केही सच्याउनु
कोही मान्छे भयो भने
यो वातावरणीय अध्ययन प्रतिवेदनमा स्थानीय स्तरमा समेत त्यसलाई चाहिँ छलफलमा लगी अनुमोदन गर्ने भन्ने कुरा थप्नु होला होइन। त्यो मैले अहिले पनि भनेको थिएँ, किनभने यो चाहिँ मतलब अलिकति लजिकल कुराहरू पनि हो कि कन्सल्टेन्सीले धेरै काम गरे हामीलाई पनि थाहा छ, टाइममा काम गरे अब यो धेरैचोटि गरिसकेको छ। 2 साल अगाडि मैले हो खोलामा पानी नाप्न लिएर गएको, खोइ त प्रतिवेदन। त्यस कारणले यो त्यहाँबाट अनुमोदन गर्नु पर्यो।
एक नम्बरमा चाहिँ स्थानीय जनतालाई विगतमा चलाएको मुद्दाहरूको सम्बन्धमा तत्काल निर्णय गरी पत्रचार गर्ने, यति नै छ एक नम्बरमा। 2 नम्बरमा चाहिँ EIA प्रतिवेदन छिटो तयार गर्नको लागि कन्सल्टेन्ट कम्पनीलाई पत्रचार गरी सोको लिखित प्रतिबद्धता समेत दिने। आगामी आबको बजेटमा EIA प्रतिवेदन अनुसारको जग्गा अधिग्रहणको लागि आवश्यक बजेट विनियोजन गर्ने कार्य अगाडि बढाउने। 3 नम्बर, बन्चरे डाँडाको स्थानीयहरूको लागि तत्काल अब 82-83 को घर टर्रा तथा बालीको मुआवजा दिनको लागि काठमाडौँ महानगरपालिकालाई पत्रचार गर्ने, साथै काठमाडौँ महानगरपालिकाले समेत एक महिनाभित्र बन्चरे क्षेत्रको अति प्रभावित स्थानीयलाई साबिकमा सिस्डोलबाट प्रभावित क्षेत्रलाई लिएको आधारमा बन्चरेको हकमा समेत सोहीलाई आधार मानी हालको मूल्यमा घर टर्रा तथा बालीको क्षतिपूर्ति प्रदान गर्ने।
त्यहाँ सर हालको मूल्य भन्ने चलन चल्ती अहिलेको हालको मूल्य त्यहाँ चाहिँ सर यो चाहिँ हजुरलाई मैले त्यहाँ रोकेँ, त्यो चाहिँ जस्तै कहिलेदेखि लागू हुने भन्ने।
हालको भने चाहिँ के सर?
पहिला मलाई पढ्नु। अब एक महिना
होइन, अहिले मङ्सिर 1 गतेदेखि लागू हुने।
एक महिना भनेको
होइन, यस्तो भनेको
कार्यपालिकाबाट पास गर्नु पर्यो।
81-82 को होल आवाको दिने भने हो कि?
ए
अब यसो गरौँ है, पहिला पढिसक्छु अनि
ए ल
नोट गरेर लास्टमा बोलाउलाई।
Okay okay okay.
अब अगाडि बढौँ। ल, 4 नम्बरमा फोहोर फाल्नको लागि तयार पारेको क्यापिङ लेयर भन्दा पनि बाहिर गएर वरपरको डाँडा कटान गरी फोहोर फालेको कारण लिचेट सिधै पानीको मुहानमा मिसिएको कारण कोल्पु खोला प्रदूषण भई स्थानीयको जीवनयापनमा ठुलो असर परेको हुँदा सो कार्य तत्काल रोकी उक्त कार्य गर्नेलाई कानुनी कारबाहीको दायरामा ल्याउने साथै लिचेटको उचित व्यवस्थाको लागि 15 दिनभित्र विज्ञको टोली तयार गरी फिल्ड निरीक्षण समेत गरी दीर्घकालीन समाधानको बाटो अपनाउने। अब 5 नम्बर मैले यहाँ जे लेखाएको छ त्यही पढाएको छु हजुर। बन्चरे र सिस्टोलको अतिप्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूलाई विशेष कार्डको व्यवस्था वा अन्य कुनै माध्यमबाट काठमाडौँ महानगरपालिकाभित्रको कुनै पनि सरकारी अस्पतालमा जुनसुकै रोग लागेमा समेत निःशुल्क उपचारको व्यवस्थाको अबको 1 महिनाभित्र मिलाउने साथै शिक्षाको सम्बन्धमा समेत काठमाडौँ उपत्यकाभित्रको स्कुल कलेजहरूमा अनिवार्य कोटाको व्यवस्था अबको 1 महिनाभित्र गर्ने साथै प्रभावित क्षेत्रका विद्यालयको भौतिक संरचना निर्माण गर्ने कार्यलाई प्राथमिकता दिने। नम्बर 6 मैले पढ्छु। महानगरले दुईवटा नगरपालिकालाई दिँदै आएको 3-3 करोड रकमलाई वृद्धि गरी 6-6 करोड पुर्याउनको साथै होइन, यो मिस्टेक
हातले काटेर साइन गर्दैछु सर।
अब आगामी
ठिक छ। अब आगामी आबमा थप गरी बेलकोट गढी नगरपालिकालाई समेत समावेश गर्न महानगरपालिकालाई अनुरोध गर्ने र फोहोर उत्सर्जन गर्ने अन्य नगरपालिकालाई समेत अनिवार्य योगदान गर्न सहरी विकास मन्त्रालयले अनुरोध गर्ने। 8 नम्बर, सिस्टोल र कुँडेली बन्चरे डाँडाको फोहोरको कारण हालसम्म विभिन्न रोग लागेर मृत्यु भएका परिवारलाई तत्काल उचित राहत दिन कार्यविधि तयार गर्ने। 9 नम्बर, स्थानीयबाट फोहोर मैला ढुवानी वा विसर्जनमा भएको अवरोधलाई तत्काल हटाउने र सुचारू गर्ने। 10 नम्बर, प्रस्तावित सहमतिका बुँदाहरू लगायतका प्रभावित क्षेत्रको समस्या समाधानका लागि साथै खेलकुद लगायतका भौतिक पूर्वाधारका विषयमा अनुगमन गर्न स्थानीय तहको सिफारिसमा धुनीबेसी नगरपालिका र ककनी गाउँपालिकाबाट 3-3 जना र बेलकोट गढी नगरपालिकाबाट 1 जना प्रतिनिधि भएको कार्यदल गठन गर्ने। 11, 3 पिप्ले कुमारी गल्ती सडकको निर्माण गर्ने कार्यको लागि चालु आवामा बहुवर्षीय गर्न आवश्यक प्रक्रिया अगाडि बढाउने। ल
अब यसलाई यसो यी चाहिँ एग्री भएका विषय एग्री नभएका विषयहरू पनि होलान् होइन, यिनलाई क्रमशः होइन।
मेरो सर यो मुद्दाहरूको विषयमा होइन छुट्टै है, जुन अहिले मैले रोजगारहरू के के कुरा राखेको थिएँ उहाँसँग कुराकानी भएको छ होइन। रोजगारको विषयमा सहमति भएन भने चाहिँ फोहोर फेरि बन्द हुन्छ है।
भनेपछि सर आज
समन्वय चाहिँ गर्नु यो विषय हामी छलफल गर्छ। हाम्रो साथीहरू अब यो विषयमा चाहिँ हामी पहिला फोहोरको विषयमा चाहिँ हाम्रो ककनी गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, एकछिन है, ककनी गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, हाम्रो वडा अध्यक्ष हुनुहुन्छ, उहाँहरूको धारणा के हो पहिला
सम्झौता चाहिँ
हामी यहाँ उपस्थित भएको सबैले
सम्झौता फोहोर खोल्नको लागि भए पनि अब पहिला कुराहरू केही करेक्सन भएको छ। अर्को कुरा भनेको हाम्रो चाहिँ प्रशासनिक अधिकृतज्यूसँग महानगरपालिकाको उहाँसँग चाहिँ रोजगारको विषयमा कुराकानी भएको छ। रोजगारको विषयमा कुरा के हो भने पहिलो कुरा चाहिँ अहिले हाम्रो त्यहाँको स्थानीयहरू चाहिँ ज्यालादारीमा काम गरिरहेका छन् होइन, उनीहरूलाई चाहिँ करारमा नियुक्ति गर्नुपर्छ भन्ने कुरा हो। र बाँकी चाहिँ तत्काल चाहिँ तपाईँको चाहिँ कति जान सकिन्छ होइन, काठमाडौँ महानगरपालिकाले चाहिँ तपाईँको अब त्यहाँ 10, 15 कति जान सकिन्छ त्यसको लागि चाहिँ उहाँले छलफल गर्छु भन्नुभएको छ। अब यदि यो कुराहरू पनि लागू हुन सकेन, अरू कुरा छैन भने चाहिँ फेरि फोहोर बन्द हुन्छ। फोहोर खोल्ने कुरा चाहिँ एकछिन निर्णय हुन्छ।
अरू अन्य कुरा नै गर्छु है,
अर्को पनि राख्नुपर्छ बाटो मुर्खु
बाटोका कुराहरू संवेदनशील क्षेत्रभित्र भएको सम्पूर्ण नेपाल सरकारले त्यहाँ।